नमस्कार मित्रहरू, हजुरहरूलाई कुलिनरी नेपाली सेफ युट्युब च्यानलमा स्वागत छ। आज म हाम्रो घरमै उपलब्ध हुने भेजिटेबलहरूबाट चाहिँ टेस्टी भेज मोमो कसरी बनाउने भनेर चाहिँ तपाईहरूमाझ देखाउन गइरहेको छु। तपाईहरूले पनि मैले जस्तै गरी बनाउन सक्नुहुनेछ। मोमोको साथमा चाहिने टोमेटो चटनी पनि म चाहिँ कसरी बनाउने भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि तपाईहरूले यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म हेर्न पर्नेछ। तपाईले देख्न सक्नुहुनेछ। लागि सुरुमा मैले सोयाबिन मस्यौरालाई चाहिँ मैले पानीमा भिजाएर ब्लेन्डरमा चाहिँ ब्लेन्ड गरेँ। त्यसपछि यो बन्दालाई चाहिँ चप गरिसकेपछि थोरै नुन राखेर चाहिँ मैले स्क्विज गरिरहेको छु ताकि यसबाट चाहिँ थोरै पानी चाहिँ निक्लेर जाओस् भनेर। तपाईले देख्न सक्नुहुनेछ। यसरी नै तपाईले स्क्विज गर्न सक्नुहुनेछ। यहाँ मैले सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ राखेको छु। यहाँ तपाई देख्न सक्नुहुनेछ चप बन्दा स्क्विज गरिसकेको, चप प्याज, ग्रेट गरिएको पनिर छ। यो चाहिँ ब्लेन्ड गरिएको सोयाबिन मस्यौरा हो। यो पनिर हो। तपाईले पनिर चाहिँ 200 ग्राम पनिर हो। यो चप धनियाँ हो। यो जिन्जर गार्लिक पेस्ट भनेको चाहिँ अदुवा लसुनको पेस्ट। यो चाहिँ जिरा धनियाँको धुलो। यो चिकन मसला भनेको चाहिँ स्पाइसी। यो मोमो मसला। यो चाहिँ अजिनामोटो टेस्टिङ पाउडर हो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एड गर्न गइरहेको छु। यो मस्यौरा चाहिँ मैले चप बन्दामा एड गरेँ। त्यसपछि यो प्याज तपाईँले देख्न सक्नुहुनेछ। प्याजलाई पनि मैले एड गरेँ। मस्यौरा चाहिँ 250 ग्राम मस्यौरा सोक गर्नुभन्दा अगाडि 50 ग्राम मस्यौरा हो भने 400 ग्राम चाहिँ प्याज राखेको छ। 1.5 केजी बन्दा हो। 200 ग्राम चाहिँ पनिर मैले एड गरिसकेको छु, ग्रेट गरिएको। पनिर तपाईँ चाहिँ अप्सनल हो, पनिर नराखेर तपाईँले बोइल गरेको आलु पनि राख्न सक्नुहुनेछ ग्रेट गरेर। यो चाहिँ 200 ग्राम चाहिँ मैले चाहिँ अदुवा लसुनको पेस्ट राखेँ ब्लेन्डरमा ब्लेन्ड गरेको। यो चाहिँ तपाईँ देख्न सक्नुहुनेछ। 30 ग्राम चप गरिएको धनियाँ पत्ता मैले यसमा एड गरेँ। तपाईँहरूले यसमा लसुन, हरियो लसुन र हरियो प्याज पनि एड गर्न सक्नुहुनेछ। मैले चाहिँ घरमा जे जे छ मैले त्यही राख्न गइरहेको छु। यो स्पाइसी चाहिँ जिरा र धनियाँको मिक्स गरिएको पाउडर हो। यहाँ चाहिँ मैले 2 टी स्पुन राखेँ। यो चाहिँ तपाईँले देख्नुहुन्छ मोमो मसला लगभग 4 टी स्पुन मोमो मसला मैले चाहिँ यहाँ राखिरहेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ चिकन मसला। यहाँ चिकन मसला चाहिँ मैले 2 टी स्पुन जति चाहिँ राखेको छु, अलिकति थोरै। तपाईँले यो तपाईँसँग चिकन मसला करी पाउडर छैन भने नराख्नु पनि सक्नुहुनेछ। यो करी पाउडर देख्न सक्नुहुनेछ। यहाँ मैले जम्मा 2 टेबल स्पुन करी पाउडर पनि एड गरेको छु। तपाईँले देख्न सक्नुहुनेछ सल्ट, नुन चाहिँ तपाईँले टेस्ट अनुसार राख्न सक्नुहुनेछ। यहाँ मैले चाहिँ 4 टी स्पुन नुन राखिरहेको छु। यदि तपाईँलाई चर्को मनपर्छ भने थोरै ज्यादा र थोरै कम मनपर्छ भने थोरै कम राख्न सक्नुहुनेछ। तपाईँहरूले यो चाहिँ मेरो मेल्टेड बटर हो, मैले मेल्ट गरेर चाहिँ राखेको बटर थोरै मात्रामा चाहिँ एड गरेको छु। यदि तपाईँलाई चाहिँ थोरै जुसी मन पराउनुहुन्छ भने धेरै मात्रामा राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ 3 टेबल स्पुन राखेँ। यो चाहिँ टेस्टिङ पाउडर तपाईँले थोरै मात्रामा राख्नुहोला। यो चाहिँ खास चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो मानिँदैन, त्यसैले मैले चाहिँ थोरै मात्रामा युज गर्न गइरहेको छु। यो चाहिँ मैले मात्र 2 टेबल स्पुन अजिनामोटो राखेँ। यसलाई चाहिँ तपाईँले हात धोएर एकदम बेसकन चाहिँ भनौँ न स्मुथ हुने जेलसम्म चाहिँ तपाईँले यसलाई चाहिँ मिक्स गरेर माडेर चाहिँ यसलाई मिक्स गर्नुपर्नेछ। तपाईँले जति मिक्स गर्नुहुन्छ, जति मान्नुहुन्छ त्यति चाहिँ मोमोको किमा भनौँ न भेज किमा चाहिँ जुसी बन्न आउँदछ र एक अर्कासँग चाहिँ कम्बिनेसन भएर चाहिँ मिक्स हुन्छ। त्यसैले तपाईँले यसरी नै मैले गरे जसरी नै तपाईँले सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ सँगै राखेर चाहिँ मजाले मिक्स गर्न सक्नुहुनेछ। मित्रहरू, तपाईँले पनि तपाईँसँग जे जे छ, तपाईँसँग काउलीफ्लावर छ भने काउलीफ्लावर पनि एड गर्न सक्नुहुनेछ। यो चाहिँ मैले बन्दा चाहिँ सजिलैसँग पाक्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले यो किमा चाहिँ काँचै काँचै स्टिम नगरिकन चाहिँ मिक्स गरेको छु। स्टिम नगरिकन मैले चाहिँ पकाउने छु मित्रहरू। यसपछि चाहिँ मैले डो एउटा चाहिँ भनौँ न मैदालाई चाहिँ लिएर मोमो बनाउनको लागि चाहिँ डो पिठो मुस्न गइरहेको छु। यो पिठो चाहिँ 2 केजी पिठो मैदा हो। 2 केजी मिठोलाई थोरै नुन राखेर पानी चाहिँ एकदम स्मुथ हुने गरी चाहिँ डो चाहिँ तपाईँले मिक्स गरेर चाहिँ यसरी मसिनो डो बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले बेलेर यसरी बेल्ना चौकीमा पनि बेल्न सक्नुहुनेछ। तपाईँले चाहिँ तपाईँको किचनमा चाहिँ टाइल छ भने टाइलमै राखेर पनि तपाईँले बेल्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ बेल्ना चौकीमा चाहिँ बेलिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ। यसरी बनाउने तपाईँले डो बनाइसकेपछि गोलो गोलो सानो रूपमा काटेर त्यसपछि तपाईँले चाहिँ पातलो सिट बनाइसकेपछि यसरी तपाईँले स्टफिङ गर्न सक्नुहुनेछ। जुन चाहिँ मैले पहिला मिक्स गरेको थिएँ भेज किमा, त्यसलाई चाहिँ म स्टफिङ गर्न गइरहेको छु। सजिलैसँग चाहिँ तपाईँले जुन भेजिटेबलमा चाहिँ स्पेसल्ली चाहिँ भेजिटेबल सेप अर्कै हुन्छ, तर मैले चाहिँ यसमा आज चाहिँ म राउन्ड सेपमा चाहिँ मैले मोमो बनाउन गएको छु। यसरी थोरै काँटाले चाहिँ थोरै 1 टेबल स्पुन चाहिँ पेस्ट्री भनौँ न त्यो पिठोमा चाहिँ बेलिसकेको पिठोमा राखेर चाहिँ बिचमा राखेर यसरी चाहिँ मैले बनाइरहेको छु मित्रहरू। तपाईँहरूलाई चाहिँ जुन सजिलो लाग्छ, लामो आकारको मोमो अथवा चाहिँ भेज आकारको चाहिँ मुसा जस्तो देखिने आकारको चाहिँ मोमो अथवा चाहिँ यस्तै गरी चाहिँ गोलो मोमो अथवा ओपन मोमो ओपन तरिकाले थोरै च्यापेर मात्र पनि बनाउन सक्नुहुनेछ। यो तपाईँलाई जसरी चाहिँ सजिलो लाग्छ त्यसरी तपाईँले बनाउन सक्नुहुनेछ। मैले चाहिँ यो भेज मोमो घरमै उपलब्ध हुने बन्दा, तपाईँको चाहिँ स्पेसल्ली बन्दा नै एकदम धेरै सबैजनाको घरमा चाहिँ अहिले सिजन पनि हो, सबैजनाको क्रैसबारीमा चाहिँ बन्दा पनि हुन्छ। त्यसैले चाहिँ मैले स्पेसल्ली मेन इन्ग्रिडियन्ट्स भनेको मेन भेजिटेबल भनेको चाहिँ बन्दालाई आधार बनाएर चाहिँ बनाउन गइरहेको छु मित्रहरू। तपाईँसँग चाहिँ होइन काउलीफ्लावर छ, बिन्स सिमीहरू छ भनेदेखि गाजर एड गर्न सक्नुहुनेछ। सबै कुरा जे जे छ भेजिटेबल साग सब्जी तपाईँले चाहिँ जे पनि एड गर्न सक्नुहुनेछ। तर आज चाहिँ मैले मात्र भेजिटेबलमा चाहिँ बन्दा र मस्यौरा, सोयाबिन मस्यौरालाई चाहिँ थोरै पानीमा भिजाएर स्क्विज गरेर ब्लान्ड गरेर चाहिँ क्रस गरिसकेपछि चाहिँ मिक्स गरेर तपाईँलाई मैले पहिल्यै देखाइसकेको पनि छु। तपाईँले देख्न सक्नुहुनेछ। यसरी बनाएर स्टिमरमा थोरै ओइल तेल चाहिँ दलेर चाहिँ बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ मैले पानी बोइल गरिसकेको छु। पानी बोइल गरिसकेपछि यसरी मोमोलाई स्टिमरमा भरि गरिसकेपछि तपाईँले चाहिँ कभर गरेर चाहिँ 12 देखिबाट 15 मिनटसम्म चाहिँ यो मोमो बोइल भइसकेको पानीमा चाहिँ तपाईँले राख्नुभएको छ भने 12 मिनटदेखिबाट 15 मिनटमा चाहिँ यो मोमो रेडी हुन्छ। अब म मोमोको चटनी अचार चाहिँ बनाउन गइरहेको छु। यहाँ चाहिँ 1 केजी टोमेटोलाई चाहिँ मैले रफ चप भनौँ न जिगज्याग चप चाहिँ गरेको छु, काटेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्ग्रिडियन्ट्सहरू अचारको लागि करी पाउडर, मलाई चाहिँ एकदम करी पाउडर र चिकन मसला भनौँ न स्पाइसी चाहिँ मनपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ जुनमा पनि करीहरू बनाउँदा मोमोमा पनि मैले यो चाहिँ एड गरेँ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ अचारको लागि प्याज तपाईँले देखिसक्नुभयो, धनियाँ पत्ता, लसुन, त्यसपछि अदुवा, सबै चाहिँ एउटा फ्राई प्यानमा चाहिँ तपाईँले ओइल हिट गरिसकेपछि तपाईँले वान बाई वान रूपमा चाहिँ एड गर्न सक्नुहुनेछ अचारको लागि। अहिले मैले चाहिँ प्याज तेल गरम भइसकेपछि प्याज राखेँ। प्याजपछि चाहिँ मैले अदुवा लसुन चाहिँ राख्नेछु। अदुवा यो चाहिँ अलिकति थोरै पाकिसकेपछि लगभग 1 मिनटपछि चाहिँ तपाईँहरूले थोरै अदुवा र लसुन एड गर्न सक्नुहुनेछ। लसुन र अदुवा चाहिँ मैले राखिसकेँ। थोरै चाहिँ तपाईँ चलाइसकेपछि तपाईँले स्टिर गरिसकेपछि चाहिँ अब तपाईँले बाँकी रहेको स्पाइसीहरू चाहिँ एड गर्न सक्नुहुनेछ। यसलाई चाहिँ धेरै ब्राउन चाहिँ नबनाउनु होला, ब्राउन बनायो भने चाहिँ किनकि हामीले चाहिँ यसलाई ब्लान्ड गर्नेछौँ ब्लेन्डरमा, त्यसैले चाहिँ मैले चाहिँ धेरै ब्राउन चाहिँ बनाउँदिनँ। थोरै चाहिँ सते गरिसकेपछि चाहिँ यसमा चाहिँ अब म स्पाइसेसहरू चाहिँ राख्न गइरहेको छु। यहाँ चाहिँ अहिले मैले देखाएको स्पाइसेसहरूमा चाहिँ करी पाउडर, चिकन मसला, जिरा र धनियाँको पाउडर, त्यसपछि नुन, त्यसपछि चाहिँ बेसार, सबै चाहिँ स्पाइसेसहरू हाम्रो भान्सामा उपलब्ध हुने स्पाइसेसहरू चाहिँ जसरी हामीले चाहिँ अरू भेजिटेबलहरू करीहरू बनाउँदाखेरि युज गर्ने स्पाइसेसहरू नै हामीले चाहिँ राख्न सक्दछौँ। मैले चाहिँ आज यहाँ बदम नराखिकन, भटमास नराखिकन एकदम सिम्पल साधारण टोमेटो चटनी चाहिँ मोमोको लागि चाहिँ बनाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हल्का लाइट थोरै चाहिँ सते भइसकेपछि भइरहेको छ। धेरै मात्रामा ओइल पनि नराख्नु होला, किनकि ओइल चाहिँ हेल्थको लागि चाहिँ राम्रो मानिँदैन। यहाँ चाहिँ देख्न सक्नुहुनेछ स्लाइटली ब्राउन जस्तो चाहिँ हुन खोजिरहेको छ।
यसपछि चाहिँ म अब यहाँ चाहिँ स्पाइसी सेस चाहिँ राख्न गइरहेको छु। मित्रहरू, तपाईँहरूले पनि यतिको चाहिँ ब्राउन भइसकेपछि चाहिँ तपाईँहरूले पनि तपाईँसँग उपलब्ध हुने स्पाइसीहरू राख्न सक्नुहुनेछ। मैले चाहिँ टर्मेरिक पाउडर चाहिँ बेसार 2 टी स्पुन चाहिँ राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ तपाईँले स्पाइसेसहरू चाहिँ देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले जिरा र धनियाँ पाउडरको मिक्स गरेर चाहिँ पाउडर बनाएको चाहिँ धुलोलाई चाहिँ 2 टी स्पुन चाहिँ राखेँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। थोरै चिल्ली पाउडर खुर्सानीको धुलो मैले चाहिँ 2 टी स्पुन राखेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ चिकन मसला पाउडर चाहिँ मैले 2 टी स्पुन राखेँ। त्यसपछि चाहिँ करी पाउडर चाहिँ मैले 2 टेबल स्पुन, टेबल होइन टी स्पुन राखेर चाहिँ मैले यहाँ चाहिँ सते भनौँ न मिक्स गरेँ ओइलसँग। यो चाहिँ थोरै मात्रामा पहिला तेलसँग पाक्यो भने चाहिँ टोमेटो राखिसकेपछि तपाईँले स्पाइसीहरू राख्नु राम्रो मानिँदैन, तर पहिला चाहिँ स्पाइसी हल्का पाकिसकेपछि चाहिँ टोमेटो राख्नुभयो भने एकदम राम्रो रूपमा चाहिँ काँचो मसलाहरू चाहिँ गनाउने सम्भावना हुँदैन। तपाईँले चाहिँ मोमोको चटनी चाहिँ अचार चाहिँ एकदम टेस्टी चाहिँ एकदम यमी चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले अब चाहिँ त मैले थोरै नुन अहिले चाहिँ एड गरेँ। टेस्ट अनुसार तपाईँले एड गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। मैले चाहिँ यहाँ 3 टिस्पुन नुन राखेँ। वास्तवमा मैले पहिला नै थोरै प्याज र अदुवा लसुन सते गर्ने टाइममा नि थोरै 1 टिस्पुन चाहिँ मैले नुन राखिसकेको थिएँ, ताकि प्याज चाहिँ राम्रोसँग चाहिँ हल्का कतै डढ्ने कतै चाहिँ काँचो नहोस् भनेर चाहिँ सबैतिर राम्रोसँग चाहिँ पाकोस् भनेर मैले पहिला नै थोरै 1 टिस्पुन राखिसकेको थिएँ नुन। अहिले तपाईँले चाहिँ थोरै पाकिसकेपछि तपाईँले थोरै मात्रामा पातलो चाहिन्छ भने थोरै मात्रामा पानी राख्न सक्नुहुनेछ। मैले चाहिँ लगभग चाहिँ 1 डाडु जति 1 कप जति चाहिँ पानी राखेँ। यसमा पानी राखेर थोरै चलाएर चाहिँ लगभग 10 मिनट पाकिसकेपछि चाहिँ तपाईँले अब ब्लान्ड गर्न चाहिँ रेडी हुन लाग्यो मोमोको अचार। यहाँ चाहिँ मैले थोरै धनियाँ पत्ता चाहिँ लास्टमा थोरै एड गरेँ। अब चाहिँ लगभग फेरि 3 मिनटपछि चाहिँ अब चाहिँ रेडी भयो मोमोको अचार, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म ब्लेन्डरमा राख्न गइरहेको छु। ब्लेन्डरमा राखेर चाहिँ लगभग 2 मिनट जति चाहिँ हामीले चाहिँ ब्लेन्डरमा घुमाइसकेपछि चाहिँ मोमोको अचार चाहिँ एकदम मिठो टेस्टी चाहिँ रेडी हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ मैले ब्लेन्डरमा राखेर चाहिँ राखिसकेँ।
है अब लिन गइसकेपछि खाना लिनुपर्छ।
अब चाहिँ यहाँ हाम्रो मोमो चाहिँ यहाँ रेडी हुन लागिसकेको पनि छ। यता चाहिँ स्टिमरमा पाक्दैछ। अब मैले ब्लेन्डरमा चाहिँ ब्लेन्डर घुमाउन गइरहेको छु। मित्रहरू, तपाईँले थोरै चाहिँ ध्यान दिनु होला, किनकि मोमोको अचार चाहिँ तातो तातो तपाईँले ब्लेन्ड गर्दाखेरि चाहिँ तातोको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बिर्कोबाट पनि खुल्लिएर चाहिँ उछिटिएर चाहिँ तपाईँहरूसँग को कपडामा अथवा हातहरूमा चाहिँ पोल्न सक्छ। तातो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाफ भनौँ न एयर चाहिँ प्रोडक्ट भएर चाहिँ उत्पादन भएर अहिले देख्न सक्नुहुनेछ। मैले चाहिँ थोरै सावधानी जनाएर चाहिँ सावधानीपूर्वक चाहिँ मोमोको अचार ब्लेन्ड गरेँ। तपाईँले पनि यसरी नै ब्लेन्ड गरेर चाहिँ रेडी गर्न सक्नुहुनेछ। अब चाहिँ मोमो पनि पाक्दैछ उता स्टिमरमा, लगभग चाहिँ 12 मिनट 15 मिनट भइसकेको छ। यो मोमोको अचार पनि यतापट्टि रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ अब म चाहिँ मोमो चाहिँ प्लेटमा सर्भ गर्न चाहिँ भनौँ न प्लेटमा राखेर चाहिँ अब टेस्ट गर्न चाहिँ गइरहेको छु। तपाईँले पनि 12 देखिबाट 15 मिनट उम्लेको पानीमा चाहिँ मोमोको स्टिमर मोमो राखेर चाहिँ कभर गर्नुभयो भने मजाले चाहिँ भेज मोमो 12 देखिबाट 15 मिनटमा चाहिँ मजाले पाक्नेछ। पाकेको मोमो चाहिँ तपाईँले छुँदाखेरि चाहिँ हातमै टाँसिएला जस्तो चिप्लो हुँदैन। तपाईँले कसरी थाहा पाउने भन्दाखेरि 12-15 मिनटमा पनि यसै पाक्छ, तैपनि थाहा पाउनको लागि चाहिँ मोमो टच गर्नुभयो भने चिप्लो आउँदैन, हातमै टाँसिया जस्तो फिलिङ हुन्छ। त्यसपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ मोमो पाक्यो भनेर। मैले चाहिँ मोमोको अचारमा चाहिँ मैले भनौँ न एउटा बोलमा, ग्लास बोलमा राखेर चाहिँ यसमा माथिबाट थोरै हट सस पिरो खोर्सानीको अचार पनि राखेको छु, धनियाँ पत्ता थोरै एड गरेँ। अब चाहिँ मोमो खानको लागि रेडी भइसकेको छ मित्रहरू। धेरै नै यम्मी मोमो म टेस्ट गर्न गइरहेको छु। वाउ, यो मोमो हेर्नुहोस् त ल कति मिठो छ, मेरो मुख नै रसाइसकेको छ।